मासु खाने हो मासु चाहिँ दुना। आयो मासु मासु
मासु आयो मासु।
भाइरलै गराइदिउँ न त।
फाइनल्ली हड्डी मात्रै बाँकी रह्यो होइन,
हाम्रो रमेश भाइलाई सबैले मन पराइदिनु त।
मम्मी
ल खायौँ ल गाइस हामी। हेलो गाइस, आज चाहिँ हाम्रो के छ अरे पञ्चौली, के छ अरे सानो पञ्चौलीमा चाहिँ पाँचवटा के भन्छ जीव जन्तुहरू काटेर गर्ने पूजा हो।
पान्छोली।
सो खोला पूजा नि भन्छ। आज यसको पनि बिचरा एकैछिनमा मृत्यु हुँदैछ।
ए ल,
अनि मेरो छोरा पनि उफ्री पाफ्री। हामी अहिले चाहिँ छेप्रेङ भन्ने ठाउँमा हो। सो यहाँ मसँग के यो पूजालाई चाहिने
थुई थुई।
त्यो डेन्जर पो हुँदो रहेछ।
पिम्पलले पनि यहाँनिर आफ्नो कला देखाइरहेको छ फुलाएर पिम्पलले।
कसले? पिम्पलै।
आज टाइम मिल्यो भने म एउटा भिडियो बनाउनु पर्यो। ल हेलो भनिदिनु है।
हेलो,
मासुको छाला यस्तो हुन्छ, राईको घर जनाउनु जात जनाउनु पऱ्यो नि त होइन,
जमानीको घर
जमानीको घर जात जनाउनु पऱ्यो, यति त हुन परिहाल्यो नि होइन गाइस। सो लु हिँडिनु भयो बाबा र छोरा चाहिँ। आफू त डन हो, हात हल्लाएर हिँड्ने हो यसरी। त्यो डन ला के भयो,
यता यहाँ
पूजा त यस्तो हुँदो रहेछ त। सानो खै म झोला बोक्छु बुढो,
मेरो छोरा यस्तै हो, यस्तै गर्न मन पराउँछ र ल्याएको के छ।
झोला दिनु म बोक्छु। गरौँ भयो त उसले टाउको खायो होला। सुन्नुभयो, झोला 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 सबैभन्दा गरौँ छ।
बोक नि त झिकेर
बस्नु अलि होचो भएर कहाँ सक्छ त नि। हो त्यसरी एकछिन सोया मर्क्यो। सबैभन्दा गरौँ न झोला हो तपाईँलाई अब त के। लु जाम जाम। ओ डन।
लड्छु है बिस्तारै हिँड।
मसँग फेरि बाटो चाहिँ हाँससँगै जाला नि गुरुरुरु हुँदो। बच्चै भएर मानेको होला हौ। अनि यसरी त कहाँ हुन्छ त है। मलाई पनि खिचेर आयो, बिस्तारै आउनु न, मलाई पनि खिचेर आएपछि त अनि लु बाटै म त हिँड्नु सकिनँ है। म भन्दा धेरै छोरा पो हिँड्दो रहेछ हौ।
लड्छ नि यो कता हो, बिस्तारै हिँड।
लग्दैन।
लल्दैन।
कता?
अझै कुदेर अगाडि आएको भिडियो गर्नलाई। बाटो चाहिँ यस्तो डेन्जर छैन हौ गाइज। उता फेरि बाउ छोराको पनि आफ्नै संसार हुँदैछ त्यहाँनिर। आउँदै हुनुहुन्छ मेरो दुईवटा हिरोहरू
बाबु के को पूजामा गएको अरे?
खोला पूजामा।
खोला पूजामा।
खोलाको पूजा।
अनि डक्लिङको
तपाईँ चाहिँ?
म पनि खोलाको पूजामा।
डक्लिङको।
म यहाँ दाउरा। ए यहाँनिर रहेछ है पैसाको खानी आई कसको हो गाइज। यस्तो हुन्छ गाउँघरमा त पहाडको च्यापच्याप पैसा हुन्छ नि, थाहा छ कि छैन तपाईँहरूलाई? अन्तिम हालत चाहिँ यस्तो भइसक्यो। आफ्नो पनि हालत त फेरि ठिक छैन नि त, के गर्नु, बाटै छैन रहेछ हौ। छ्या, कस्तो ठाउँमा आएर बसेको हौ देउताहरू पनि। यसो बाटो सजिलो उहाँ बस्नु छैन, यस्तो छ बाटै छैन। यो कहाँ हो त बाटो? मेरो चाहिँ हालत खराब भयो है।
बस गयो भरे जानु पर्यो अलिक
के
बिहान।
घाँस? अब मेरो बुढाले त यहाँ घाँस चोर्ने कुरा गर्दैछ फेरि। यस्तो पनि हुन्छ गाइस, यो घाँस चोर्ने अरे।
होइन, यो टोली कता हो गाँठे, एउटा हाँस बोकिरहेछन्।
हालत खराब छ, हालत खराब छ।
खासमा चाहिँ हामी खोलाको पूजा, यो पञ्च औली भन्छ, पञ्च प्लस औली पञ्चौली भएर यसको समास र विग्रह हुन्छ शब्दको।
खोला पूजा।
यो चाहिँ टोल पूजा होइन, खोलाको पूजा विशेष गरी जो सबैको पाउ हुँदै बग्ने यो हुङ्गा खोला हो। यसको चाहिँ हामीले वार्षिक रूपमा उधौली र उँभौलीको पूजा गर्नुपर्छ। ठ्याक्कै यही मुनि बासुकी थान छ, बासुकीको पनि पूजा गर्नुपर्छ है। फर्स्ट बासुकीको पूजा सकेपछि मात्रै खोलाको पूजा गर्नुपर्छ। त्यसको निम्ति हामी लागिरहेछौँ, गइरहेछौँ तल। त्यसमा अब गुठियारहरू भन्ने हुन्छ। ए यो मेरो छोरा पनि गुठियारमै पर्छ, गुठियारमै पर्छ। अनि अब यो बाबुको बाबा चाहिँ पुजारी हो फेरि। पूजा उनीहरू ल यस्तै छ। अनि ल ल ल यता
यता हेर, उता उता।
सरसफाइ चाहिँ दोना
कन कन दिदुम
टपरी आगो निभ्यो
35 सालसम्म चाहिँ रक्सी दिनु
है, तयारी हुँदैछ।
अब छ्याङ डुब्दैन डक्टर बिराम एकदम छोड्छ 65 साल।
के भन्छ सुनपाती हैन, सुनपाती भैरुङपाती सब चढाएर पूजा गर्ने हो।
मम्मी टक्लिङ टक्लिङ मम्मी टक्लिङ टक्लिङ।
ल यसलाई चाहिँ के गरेको भन्छ मलाई थाहा भएन है, मैले सोध्न पनि सोधेन। पुरै के हो त्यो बाती चाहिँ सिन्कामा गाडिराख्नु भएको छ, के भन्छ कमेन्ट गर्नु होला है गाइज।
आगो त दामी बल्यो। चाहिँ पूजा सुरु भयो। अब यो चाहिँ के पो भन्नु थियो पूजा?
उसको नि त बासुकी।
बासुकी, यो चाहिँ बासुकी है, म कन्फ्युज भइरहेको छु। आज दुईटा पूजा छ के गाइज, दुईटा, एउटा खोलाको अर्को बासुकी। बासुकी चाहिँ कुनामा बसिरहनु भएको छ। ए दुई ठाउँ हो, हामी त जान मिल्दैन रहेछ दाइको, मिल्दैन भन्नुभयो भान्जाले। दुई ठाउँ थान, यहाँ बासुकीलाई पर्खेर बसेको हामी, बासुकी थान जान मिल्दैन रे। ए पहिलो पूजा सकेर हामी दोस्रो पूजाको लागि चाहिँ अब चाहिँ पञ्चेउलीमा जाँदै हो। पहिलो पूजा सकेर दोस्रो पूजाको हालत चाहिँ यस्तो छ। दोस्रो पूजामा जाने बेला चाहिँ अघि त डन भएर झोला बोकेर आएको, डन काम पुगिहाल्यो नि। के हो यस्तो यस्तो हुन्छ। अब यो खोलाको पूजा गर्ने हो भन्छन्। खोइ मम्मी, मासु खाने हो, मासु सब मासु खानको लागि जुधिरहेको हो यहाँ। यो खोला नि भाग्यमानी रहेछ हौ, साल सालै के भन्छ भोग खान पाउने, भात पनि खाने हो भात। चराको दशा कालाई जस्तो छ। अब फाइनल्ली टाइम भयो, जाऊ जाऊ उँधो आउँदो कहाँ यता होइन उता उँधो।
सो यहाँनिर चाहिँ पाँचवटा चिजहरू काटेर चाहिँ भोग दिएर खोला पूजा गर्ने चलन रहेछ, जसमा चाहिँ जोडी परेवा, एउटा हाँस अनि कुखुरा अनि राँगा गरेर पाँचवटा चाहिँ जीवहरू काटेर खोलालाई भोग दिने चलन छ रहेछ। अनि यहाँ चाहिँ त्यसकै कार्य भइरहेछ। अब यहाँनिर पालो चाहिँ राँगाको मात्रै छ, कुखुरा परेवाहरूको चाहिँ सकिसक्यो, अब राँगाको पालो छ है गाइजहरू।
चाहिँ हाम्रो के हुन्छ भने पर्सिनुपर्छ भन्छ कि, यसले जुरुरु पर्स्यो भने मात्रै पूजा खुल्छ भन्ने चलन छ। सो यो चाहिँ पर्सिरहेको छैन, अनि पर्स्यो भने मात्रै पूजा खुल्यो चित्त बुझ्यो भन्ने चाहिँ हाम्रो चलन भएको भएर साथी त पर्सिँदैन त के हो।
हजुर काट्नै मानेन के छ त? हेलो ओ हेलो, भात पाक्यो, भात पाक्दैछ। काट्नै पो मानेन हौ राँगा त। हजुर काट्नै मानेन कि सबै थानै भत्काइदियो। यहाँ मसला टोली सबै थान नै भताक भुतुक पारिदियो।
त्यो मेरो ज्याकेट ल्याइदेऊ।
लसुन है लसुन गाइस, लसुन। यता मासु टोली, मासु मासु।
अब चाहिँ आन्द्रा चाहिँ यहाँ
मेरो चाहिँ काम छैन, बसिरहेको छु अहिले। सो अब सबैजना आफ्नो काममा हुनुहुन्छ नि त, अनि त्यही भएर के गर्ने हो, बस्ने हो। आइपुग्यो। सो सबजना यहाँ मासुको वेटिङमा हो। ngलम आयो, ngलम ngलम। ओ हेलो, कस्तो भइरहेछ? काम गर्ने मान्छे अभावमा। बहिनी सुरु गर्नुभएको यो नि त लाइन भनेको होइन। अब यहाँनिर
मैले त अस्तिको पनि रोगो रोगो गरेको थिइनँ, आज गरेँ।
मासु काट्ने हो, मासु काट्ने मात्रै होइन, काटेर पकाएर खाने पनि हो।
लु अब यहाँ हाल, यहाँ हालौँ, यहाँ ल, यो यहाँ छोडिदेऊ। आउन आउनु, यहीँ यहीँ काटौँ न अब।
स्किल
भाँडा भइहाल्यो ल, भाँडा ऊ तपाईँहरूलाई आधी घन्टाभित्र पुरा अब मासु आउँछ है थाल थालमा। ल
भुटेर हो।
मामा ब्लड चाहिँ अहिले छुट्टै हालौँ ल।
ल ठिक छ। हाम्रो बहिनीले पनि खतरा काट्नु हुँदो रहेछ त हौ।
आमा क्या दामी हुन्छ र ओल्साएपछि त।
बहिनी दामी काट्नु हुँदो रहेछ त हौ मासु त। के हो पहिले गोस काट गर्नुभएको थियो कि के? के हो मासु पखाल गरेर आउनु भएको हो कि के हो? मासु आयो, मासु मासु
मासु आयो मासुवाला।
मासु आयो।
मासु लभर मान्छे हो म।
ए हाम्रो सब यहाँ गोसखानमा काम गरिरहेको मान्छेहरू मात्रै हुनुहुन्छ है यहाँनिर।
मासुको जिन्दगीमा केही नगरी मासुको बिजनेस गरेर जिन्दगी चलाउने।
कस्तो ठाउँ भयो कि। फाइनल्ली हाम्रो यहाँ के भन्छ टिमहरूलाई चाहिँ भाइरल बनाउनु पर्ने भएको भएर म घुमेँ अलिकति, भाइरलै गराइदिउँ न त।
फाइनल्ली हड्डी मात्रै बाँकी रह्यो होइन, साँच्चै हुन्छ कि हुँदैन, फेरि बराबर पो काटिन्छ त फेरि, हामी त वार्को पार पो काटिन्छ।
हाम्रो रमेश भाइलाई सबैले मन पराइदिनु त, भाइरल हुनु मन छ अरे उहाँलाई पनि। ल यस्तै भयो यसपालिको पन्चेउली।
भाइरल हुने पालो हाम्रो
आयो पालो, आयो पालो। यता त के हो टाउको फोराइ छ पुरै। कुखुरा टिम पाक्यो दाइ, खाने बेला भएन।
होइन, खिर हो, खिर पाकेको छैन यो।
खिर पो ल ल, यहाँ त खिर पनि पाक्दो रहेछ। वाउ,
खिर पाक्न बाँकी,
पन्चौलीमा त खिर पनि पाक्दो रहेछ।
होइन त्यही
खिर खिर, वाउ खिर।
पकाउनु पर्ने त तेल्नेहरूले हो यहाँ। अब
अब यहाँ त अब हामीले के भन्छ पोस्ट हस्तान्तरण गरिसकेको। यहाँ पर योगिता बहिनी मासु काट्दै हुनुहुन्छ नि त, त्यही भएर काम चेन्ज, काम चेन्ज। तर चढाउनु पर्दो रहेछ हौ। ल है रखे गर हुमखोला सबैलाई।
ल हाम्रो टिम चाहिँ दह्रो भन्दा दह्रो मासुमा खटिरहेछौँ, दह्रो भन्दा दह्रो तरिकाले खटेछ मासुमा। ए त के भन्छ यसलाई, दाबिलो,
दामिलो।
दाबिलो मसला पोल्दैछ यहाँ।
ए उँधो ल्याऊ बाबु, प्लाट्टै जान्छु उँभो ल्याऊ। उँभो
ल विशेष भान्जा चाहिँ हाम्रो कान्छा मामा र मामा भान्जा हुनुहुन्छ है। हामी चाहिँ यहाँ यसो हेल्पर, यहाँ म मसला लिएर बसिरहेको छु। हामी चाहिँ हेल्पर मामा भान्जाको होइन बहिनी, हामी चाहिँ हेल्परमा छौँ यहाँनिर, असिस्टेन्ट। कति हालिदिनु पापा? मासु डढेको सूचना आयो यहाँनिर। स्याम लगाइदिउँ त ल।
के यसले
छिटो।
बोइल गरेको।
के मासु आयो पोलेको खाने हो। मासु देखाइ देखाइ मान्छे
एक्लै मासु खाइरहनु न त्यहाँ।
एक्लै खाइदिएँ मैले, एक्लै।
सो यहाँनिर चाहिँ मेरो छोरा देवदेसँग बसेर देवदेको ओके टोके बोकेर भिडियो आफै खिच्दैछ अनि मैले पनि भिडियो गरिदिएँ। के भन्छ यसलाई चाहिँ, म चाहिँ ओके टोके भन्छु, तपाईँहरू चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्नु होला। अनि चाहिँ उसको निनी देवदेसँग भएको बेला मैले पनि छोटो भिडियो खिचिदिएको है त गाइज।
बनाऊ बनाऊ न।
Happy Maghe Sankranti to all of you. हाम्रो आज खोलाको पूजा, हामीहरू सबै गाउँको रमाइलो गरिरहेको छौँ, पूजा गऱ्यौँ, हाम्रो खोलालाई पनि के अरे नमस्कार गरेर हाम्रो इच्छाहरू आकाङ्क्षाहरू पुरा होस् भनेर माग्यौँ।
योगिताले बोयफ्रेन्ड पनि मागिरहेछ।
मेरो एकदमै राम्रो राम्रो बोयफ्रेन्ड
हेरिदिनु होला।
राम्री मान्छेलाई।
ह्याप्पी पञ्चौली।
ह्याप्पी पञ्चमी, ह्याप्पी पञ्चमी भन्नु न।
पञ्चौली पञ्चौली पञ्चौली।
पञ्चौली
पञ्चौली।
यो चाहिँ हामी एउटै सन्तानहरू है, हामी चाहिँ एउटै घरको। सो गाइजहरू कन्फ्युज नहुनु होला है। यो मेरो भिडियो
यो मान्छे चाहिँ होइन,
के मलाई धेरै खिचिसक्यो।
उहाँ एकदम कुमार कन्ने केटा,
यो मान्छेको लागि एउटा राम्रो
उहाँलाई चाहिँ केटीले यहाँनिर
चोकिलो कि चोकिलो राम्री भाउजू चाहियो।
राम्रो
सधैँ सधैँ जस्तो अरूको ल्याउनै मिल्दैन नि,
हुँदैन हुँदैन।
यो हुँदैन।
हाम्रो त्यसो छ।
यो चाहिँ जस्ट फन, यो जस्ट फनको लागि हो। हाम्रो वास एकदम कुमार केटा हो। यहाँनिर विज्ञापन भइरहेछ अनि गाइजहरू कमेन्ट गर्नु होला को को उहाँहरूको लागि चाहिँ एकदम इच्छुक हुनुहुन्छ।
ड्यासिङ, पढे लेखेको, समाजसेवी, बुढीलाई हुनेवाला बुढीलाई माया गर्ने, उठ भने उठ, बस भने बस हुने,
गर्ने चाहियो चाहियो चाहियो,
चाहियो भनेपछि चाहियो चाहियो भन्दा पाउने खालको।
पाउनै पर्यो जसरी पनि।
त्यही भएर
गर्नुपर्छ के के भयो। खिर आयो, खिर खिर
लु हाम्रो छोरो अलिक भोकाएर ल।
ल फाइनल्ली पूजा सकियो अनि प्रसाद खाने बेला भएको भएर सबैजना प्रसादको लागि चाहिँ अगाडि बढ्दै हुनुहुन्छ है त।
खिर खाने बेला भयो गाइस। अघि नै मात्र ल है गाइस सुरु भयो है, पञ्चौलीको प्रसाद पनि आयो। अब सबजनाले
त्यसपछि रमाइलो कुरा चाहिँ राईको बच्चा हो, अलिअलि जात जनाउनु परिहाल्यो हामीले पनि होइन। कोदोको छ्याङसँग मासु खायौँ मम्मी छोराले, जाँड पनि तन्काइदियौँ है त।
फाइनली भातमा लाग्यो है हामी चाहिँ। ल मान्छेहरूलाई विशेष धन्यवाद, हामीलाई पनि धन्यवाद होइन।
मान्छेले सुरु गर।
हामी मसलादारहरूलाई पनि धन्यवाद।
अनि हामी नभए मिठो हुन्थ्यो होइन। ल कान्छी
हामी चाहिँ खान के भन्छ खन्चोलाई
ल खायौँ ल गाइस हामी।
मम्मी खानु न तपाईँ पनि।
ए नानी, सामुन्ने सामुन्ने ढोलमा देऊ क्या नानी, के भएर भात पोखाएको?
ल भात होइन सुप ल मातेर हो। बाबा खाएको खाइछौ सबले खाए।
ल।
ल फाइनल्ली हाम्रो पूजा पनि सकियो। अब
यस पछाडि हामीले सबै प्रसादहरू खाइसके पछाडि चाहिँ हामी घरतिर फर्किन्छौँ र घर फर्किनुभन्दा अगाडि चाहिँ मैले खिचेको केही क्लिपहरू पनि यहाँनिर मेमोरीको लागि हुन्छ भनेर एड गरेको छु होइन। अनि मैले बाटोको भिडियो चाहिँ गरिनँ किनभने अल्छी पनि लाग्यो फर्किँदाखेरिको चाहिँ। सो आजको चाहिँ हाम्रो बसाइ सङ्क्रान्ति भनौँ होइन, पञ्चौली एकदमै रमाइलो भयो। तपाईँहरूको कस्तो भयो कमेन्ट गर्नुहोला है। अनि thank you so much guys watching this video. अनि कृपया तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अभियसली सब्सक्राइब गरिदिनु होला। Thank you so much.